अनि त्यसले गर्दा मैले चाहिँ मिधुङ मिराकको कन्दाङबाट फेरि लिम्बू देउता त पहिले राईहरूको मात्रै भन्थे, तर हामी अब लिम्बू, तामाङ, गुरुङ, भोटे यो जे होस् सबै यो आदिवासी भन्दा पनि मैले अध्ययन गरेँ के रहेछ। अनि कुम्भकर्ण 6 महिना सुत्ने 6 महिना उठ्ने भनेर पहिले पहिले सानोमा मलाई त्यो के अरे दिमागमा छाप बसिहाल्यो, त्यो शब्द के रहेछ, अनि विजयपुरको शब्द के रहेछ, अनि लिम्बूहरू चाहिँ किन भारी मात्रै बोकिन्छ, आरा मात्रै काटिन्छ, अनि मङ्गला प्रदेश मात्रै जान्छन् भनेर अध्ययन गरेँ। अनि पल्टन मात्रै जानुपर्ने, यहाँनिर जुन स्वदेशमा केही गर्नु सकेनन् भनेर अध्ययन गर्दा प्राकृतिकको then, प्राकृतिकको पहिचानहरू संरक्षण गर्न हामी चुकेको रहेछौँ। अनि युमाले त ए मेन्छाङ्गे नाम यामिसा हाग नाम यामिसा नामसा लासा किराँत के मौ के मेन्छासा भनेर अहिले म भन्छु। मा इच्छा पा इच्छा पुग्न वाम्नाले कि मिङसो गेदाङसो आनके निसम्माङ भनेको लिम्बू भाषाबाट सरस्वती लक्ष्मी हो। अब यता पर्वते नेपालीबाट त लक्ष्मी भनेर पुरा सरस्वती भनेर पुरा सेवा। अहिले मैले यहाँनिर त्यो भाषाबाट गरेँ भने अहिले झैझगडा हुन्छ यहाँ विद्यार्थी विद्यार्थीमा। अनि तैँले गरिनस् भने त्यही हुन्छ भनेपछि मैले खुसीले गरेको होइन, सृष्टिकर्ताको दृष्टिलाई कसरी खुसी पार्ने, किरा फटेङ्ग्रा जीव जन्तु सबै उसको प्राणी हो, उसको सन्तान हो, त्यसलाई सबैले मुन्धुममा झन् लिम्बूको मुन्धुममा झन् सृष्टिलाई बचाउने मुन्धुम रहेछ। तर त्यो हामीले फेदाङमा बिजुवा त्यो 84 वेद किताब बगाएको जलाएकोले गर्दा कसले बगायो कसले जलायो मलाई थाहा छैन, म इतिहास पढेको पनि छुइनँ, म साधारण मात्रै हुँ। तर म त्यो आध्यात्मिक ज्ञान चाहिँ मैले सानैदेखि अध्ययन गर्थेँ। यो प्राकृतिक then रहेछ, हाम्रो जीवन नै प्राकृतिक then रहेछ। अनि त्योसँग हाम्रो सम्बन्ध चाहिँ नजिक छ। तर हामीले 2060 सालमा यो नखाने सूर्यदेवको बच्चा हौ तिमीहरू, नखाने वंशी हौ लिम्बूहरू, तर तिमीहरूले कान्छी आमापट्टिको पार्वती आमाले खुवाएको अनि उल्टो काम गरेको, तर त्यतिखेर माफ पायो, अब पाउँदैनौ, उनीहरूले पाउने कुरा सबै पाइसक्यो। तर अब सृष्टिलाई बचाउनुलाई त तिमीले नखाई सेवा गर्नुपर्छ। सातौँ अवतारमा पञ्चममा पञ्चतत्व, यता हिन्दूले पञ्चम सेवा भनेर सतरपुरम भनेर सेवा गर्नुहुँदो रहेछ। मैले तीर्थमीहरूले पनि साह्रै पण्डित लाउँथ्यौँ हामीले, अनि त्यसको अध्ययन गरेँ यहीँ आएर। अनि त्यसपछि यहाँनिर मैले लिम्बू भाषा मुन्धुम केही मलाई थाहा थिएन, तर यहीँ आएर जब म यो ठाउँ टेकेदेखि 42 सालदेखि पाथिभरा देउताको कुरा दर्शन आयो। अनि त्यो पाथिभरा देउता त के रहेछ भनेर आउँदा कल्पना गर्दा त थेबाले अर्को भे कान्छी भे गर्दा पो त्यहाँनिर झैझगडाको एउटा माङ्गेना चेली मङ्गेना मैती बिग्रेको कारणले त्यो बाह्र कोकाको सुँगुर एउटा को रूपमा अनि तागेर निवा बङ्गाले यो रे यो लराङ चौकु थोरै थो सेरी चौकु खिनेको मिखिम मेछिङ मिनुने भनेर छुट्याएको थल्लो चाहिँ यहीँ रहेछ। त्यो चाहिँ मिधुङ मिराको अब पाथिभरामा चोखनितो भएर गएन भने अहिलेको अहिले वज्र झरेर अहिलेको अहिले घटनाहरू थुप्रै छ होइन। अनि त्यो कुरा रहेछ। तर त्यो कुरा म यो 42 सालदेखि यो ठाउँ टेकेदेखि मैले परिचय पाएको कुरा, आध्यात्मिक कुरा, मतलब हामी त खान्ते पिन्तेले गर्दा हाम्रो आत्मा मनै मन्दिरलाई फोहोर पारेको रहेछौँ। अनि शारीरिक जुठो भएपछि त्यो आत्मा त अब महादेव अब इन्द्रवती भएर गएको रहेछ। अनि त्यो नामकरणहरू सबै हामीले संरक्षण गर्नु सकेको रहेनछौँ। तर 2060 सालदेखि संरक्षण गरेनौँ भने यो सृष्टि रहँदैन, कुन देशले लान्छ, त्यति कडा आएको छ। अब गऱ्यौँ भने हामी त लडाइँ गर्ने पनि होइन, जित्ने पनि होइन, मुन्धुमले वाचक गर्ने देवी देउराली अब दुध कुण्डले यसो सेवा गर्नुपर्ने, लिम्बू भाषाबाट नै गर्नुपर्ने, उच्चारण गर्नुपर्ने अर्थ मैले बुझेँ। अनि निसामिम चाहिँ यो चाहिँ सबै लिम्बूहरू चार दिशा चार कोण, आठ दिशा आठ कोणको कोयाम्बे लिम्बू, उसको पृथ्वीको अङ्ग। म चाहिँ त्यसरी चार चाहिँ यो पाँच थर भन्छु। अनि आठै हामीले त तम्बर पारे भन्थे, तम्बर पारे भनेको के हो भनेर अध्ययन गर्दा त हामी त एउटा उत्तर भेगबाट हामी भगवान्हरूसँगै सृष्टिमै हाम्रो सम्बन्ध रहेछ। अनि त्यसले गर्दा आत्मा मरेर, हामी मरेर जान्छौँ, आत्मा अर्को लिङ्ग भएर सरेर माङयाँदा गर्छौँ। माङ र हाङ एउटै रहेछ उसको अङ्ग। हाङ चाहिँ समाज सुधार रहेछ, समाजसेवी रहेछ। माङ भनेको चाहिँ कुललाई सुधार्नुपर्ने रहेछ, कुलले संरक्षण गर्नुपर्ने रहेछ लिम्बू भाषाबाट। अब मैले त टिप्पणीहरू टिपेको छु, अब यो लेखेर मैले राख्नै पर्छ, मेरो नाम राख्नै पर्छ, किनभने मैले आफै बाठो भएको पनि होइन। अब मैले एउटा अन्जानमा यहाँनिर एउटा म कति माग्नु आउँदा पनि मेरो बुवाले पनि दिनु भएन, म पनि फकाउँदा पनि गइनँ। अनि लास्टमा यो सृष्टिको एउटा दृष्टिलाई संरक्षण गर्नको लागि म एउटा यो ठाउँमा आएछु। म आएको 15-16मा घटना भयो मेरो छोरीको र मेरो अब सरको। त्यहाँबाट मैले झन् साह्रो, त्यहाँबाट झन् मैले बुझेँ के प्राकृतिकको कुराहरू। अब बुझेँ म आफै खोजेर पनि होइन, सन्देशहरू नै आउँछ। अनि पान्थर भनेको के हो भनेर, पान्थर भनेको पान्छे वारे कोन्दाङमेङ्ग तक्तुरभाङ पृथ्वी इक्सा खाम्बे मामाङ र ताङसाङ तरक पामाङको मिक्तोक रहेछ कङ निसामिम। अनि मा पान्छे मिक्तोक सापान साप्सिङे कङ निसामिम हो, पा पान्छे मिक्तोक साप्सिङे भनेर भन्छु म। अनि गुज्जेश्वरी के अरे यो पान्थर पनि उयो अर्को ठाउँमा गयो, छत्तरेनी के अरे आठै कोकमा भयो, इवा यो के यासक या हाङठवा हाङमा हाङबा भन्नुपर्छ। कुम्मा यकुसा यको के बेले यासकेनी हाङमा हाङबा, यासकेनी पनि मै, पान्थरेनी पनि मै भन्नुहुन्छ। अनि त्यसले गर्दा पान्थरको उच्चारण हामीले दबाउनु नहुने। पहिलो माटोको उत्पत्ति पाँच थरमा, ढुङ्गाको उत्पत्ति पाँच थरमा, अनि रुखको उत्पत्ति पाँच थरमै, अनि चक्रवर्ती पनि पाँच थरमै, अनि रुद्रछे उत्पत्ति गर्ने पनि हाङसम थेबा माङ लिम्बू देउता थेबा तम्बर यङखङको मैले परिचय पाइसकेँ। तर सहमत त गर्नु पर्यो। तुम्याङहरू 9 जिल्ला 14 के भन्छ उसकै भेला हुनुपर्ने रहेछ, मुजुल्का उठाउनु पर्ने रहेछ, त्यो हामी चुकेको रहेछौँ। अब लिम्बूको लागि मात्रै त होइन नि यो त, जीव जन्तु अब धेरै देशको धेरै थरको नेपालमा मात्रै बस्नु पाउनु भएको छ, जात जातको कुनै देशमा यसरी पाउँदैन, त्यो पनि अध्ययन गरेँ। झन्डा कुनै देशको पनि मिल्दैन। अनि मैले त्यसरी अचानकमा अध्ययन गरेपछि यो रिपोर्ट मैले पाएको छु। यसलाई संरक्षण गर्यो भने अहिले गोरुको जुधैमा बाछा मिचै नेपाल चाहिँ भयो। गोरुको जुधैमा बाछा मिचै भयो भने नेपालको नाम निशाना यो लिम्बू भाषाबाट मुन्धुमबाट हामीले एउटा संरक्षण गरेनौँ, बचाएनौँ भने त एकदमै आत्मानन्द गुरु गुरुआमा महादेवको रूपमा आठौँमा आउनुभएको। पान्थरमा पञ्चतत्त्वको प्रतिनिधित्व यो विद्यालय, तर लिम्बूले नै त्यो कुरा बुझेको छैन। अनि हाम्रो भाषाहरू शब्दकोशहरू धेरै ठाउँ छरिएको रहेछ, त्यो पनि अध्ययन गरेँ मैले। अब जेमा पनि नेपाली ली धनुकाँड त अब हाम्रो थेबाको सिकार खेली हिँड्दा विजयपुर किराँतेश्वरको छैन कसुर, संसारलाई रूप फेर्यो, भाषाभूषा फेर्यो, वेशभूषा फेर्यो, संसारले हेरेको छ भने उसैले पैतालाले मिच्यो भने त अनि त्यो त विस्फोटन भइहाल्छ नि। मेरो चाहिँ अध्ययनमा त्यो पाएँ के। अनि हामीले संरक्षण गर्नु आवश्यकता छ। हाम्रो जात जातलाई उपभोग गर्नु पाएको छ। उपभोग गर्नु पाउनै पाउँदैन भन्ने होइन, तर त्यसमा चाहिँ अलिकति इन्द्रवती, अब हामीले इन्द्रवती भन्नु हुँदैन, इवारामा मा यङगङ, कावारामा पा यङगङ, मुदाङ खेसेबा तक्मे यङगङ। अब अरू भाषाले गर्नु पाएको थियो, भइसक्यो नि, विधान बनि भइसक्यो। तर जुन भाषालाई पैतालाले टेकेको थियो नि, हो त्यसलाई चाहिँ उकास्नु पर्ने, उठाउनु पर्ने उसको शिरलाई, त्यति चाहिँ मैले बुझेँ। अहिले अब इन्डियाले पनि मिचेर ल्यायो माथि फालेलुङसम्म। अब अहिले अब धेरै भाषा विषयमा राजा हुनु खोज्नेहरू भनेर पक्रेर ल्याऊ भनेर फागुनन्द गुरुको जीवनीमा अब हामी पढिराखेका छौँ। त्यतिखेर 1 महिना 4 दिनमा काठमाडौँमा पुर्याउनु भयो र सङ्लाले बाँधेको आफै छर्लङ्ग झरेर। त्यो त फागुनन्द गुरु त सातौँ अवतारमा त आफसे आफ। अनि बुद्धिसरले पनि लिम्बुनी रूपमा लिम्बूमा आउनुभएछ, कोखमा जन्म लिएर आउनुभएछ भनेको चाहिँ। अनि गुरुको सातौँ अवतारमा लिङ्देनमा आउनुभयो। त्योभन्दा पहिले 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 सृष्टिमै तुम्खाम्बेकमा त्यो जेन्नेटक मतलब लारुम्बा, म लारुम्बालाई पनि मान्छु, पान्थरको पनि म कहिले भुल्दिनँ। अनि के रहेछ भनेर भन्दा हामी तुम्बाङफेहरू त तम्बर खोला, मेवा खोला, यङगङबाट माथिबाट आएको रहेछौँ, उत्तरबाट। अनि यहाँबाट हुँदै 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 काशीहाङमा, काशीहाङबा भन्छन्, के भनेको होला भनेर अध्ययन गरेँ। घुम्दै घुम्दै दुःख पाएर परदेश हाम्रो मान्छेहरू गइ जानुहुन्छ नि, त्यही रहेछ नि त अर्थ त। दुःख पाएपछि अब यहाँ गाइडको लाइन पनि पाइँदैन, दुःख पाएपछि लडाइँ युद्ध भयो, भोटे र लिम्बूको लडाइँ युद्ध भएछ यहीँ। अनि भोटे त हाम्रै दाजुभाइ रहेछ। अनि यो के भन्छ मङ्गोल भनेर अहिले उफ्रिन्छन् नि त, सबै दाजुभाइ रहेछ। अनि हामी चाहिँ त्यो रहस्यमय कुरो पोइन्टहरू नबुझेर हामी छतचुल्ल भएको छौँ। तर भेला भएर यहाँनिर प्रमाणित मुजुल्का उठाउनु पर्ने चाहिँ यही विद्यालयमा यही हो के। अनि एउटा 3 भाग पानी 1 भाग माटोको अर्थ यही विद्यालय। 3 भाग माटो, पहिलो तिमुक भयो, दोस्रो तिमुक यो फेदेन भयो, तेस्रो तिमुक पोखरी काठमाडौँ भयो। अब त्यो काठमाडौँमा किराँतेश्वरको हाम्रो लिम्बूहरूको रहेछ। अनि राजा त्यहाँनिर जानु नहुने, अब बास माग्नु आउँदा दाजुभाइ लडाइँ युद्ध भएछ। अनि खेदाखेद गरेपछि अब हाम्रो पण्डित दाजुभाइहरू के अरे अब हाम्रै दाजुभाइ हो उहाँहरू पनि। अनि यता आउँदा त बास पाइन्छ हजुर भनेर पाइन्छ, घाँस पाइन्छ पाइन्छ, मित लाउन जिउ के मित लाउन, मित लाएर त नङ मासु एउटै भनेपछि त एउटा सानो सानो कुरो म एउटा भन्छु सुन्नुहुन्छ, के हो भन्नुहोस् न। 4-5 चोटिमा त त्यो बुढा नीलकण्ठ थेवाले त चित्तै नबुझ्दो थुप्रोचोटि भनेपछि त कसम मान्नुहुन्छ भन्दा त मान्छु भनेर वचन छोडिहाल्नु भएछ बुढा नीलकण्ठले। त्यतिखेर त सानो सानो राज्य चलाउनु दिनु न भनेर मागेको रहेछ। अब उता कान्छीपट्टिको तेम्बोसे मामाख्लीको, अनि उहाँहरूलाई पक्रिँदा अहिले आत्मामा उहाँहरूकोमा आउँदा ए पाथिभरा देवी भनेर पुरा कमाउँछ नि त, हामीहरू त काम्ने पनि होइन रहेछ, विवेक मात्रै रहेछ। त्यतिखेर चोखो हिमाली भेगमा बस्ने हिमाली क्षेत्र भनेको अर्थ त्यो रहेछ। तर उहाँले उच्चारण गर्नुभयो ठिक छ, हामीले चाहिँ लिम्बू भाषाबाट नै उच्चारण गर्नुपर्ने, प्राकृतिकको माग अनुसार मनुष्यले गर्नुपर्छ काम भनेको लिम्बूहरूले पनि सृष्टिलाई बचाउने चाहिँ त्यो मुन्दुमबाट उच्चारण गर्नुपर्ने अर्थ चाहिँ त्यसरी बुझेँ। अनि याक्थुङबालाई चाहिँ पछिबाट फेदाङमा बिजुवालाई पहिले सत्ययुगमा सृष्टिमा चाहिँ त्यो थिएछ। अनि पछि याक्थुङबा अहिले अब जस्तै हाम्रो विज्ञ विज्ञ लिम्बूहरूले यो के भन्छ पर हाम्रो के भन्छ हाम्रो अहिले विज्ञ विज्ञ लिम्बूहरूको पनि म बुझ्छु, बैरङ्गी कैलाहरूको पनि म बुझ्छु।
त्यतिखेर अब अहिले लिम्बूको फेदाङमा बिजुवाको उच्चारण गर्नुभयो। फेदाङमा बिजुवाहरू जब लिम्बूहरूले बलि प्रथामा लाग्यौँ नि त राज्यले दिएर, ए मौलो काट्ने, मौलो काटेर बोका लाउने, कुखुरा भाले लाउने, हाम्रो म्याङलुङमा पनि भालेहरू लान्थ्यौँ, बोकाहरू लान्थ्यौँ वर्षमा एकचोटि। तर त्यो त सबै गल्ती रहेछ। अब पहिले ठिक थियो, माफ पायो, अब पाउँदैनौ भनेपछि त सृष्टि नै नरहने भयो। अनि त्यो प्रथा चाहिँ अब तिमीले गर्ने होइन, तिमीहरू त नखाने वंशी हौ, तर तिमीहरूलाई राम्रो सृष्टि ओरिजिनल चाहिँ तिमीहरूले छाडी पठायौ, अनि डुप्ली हामी भएको थिएछौँ। अब फेरि त्यसलाई उनीहरूलाई सुधारेपछि भगवान् त निष्पक्ष हुन्छ, अनि फेरि तिमीले सृष्टिलाई बचाऊ भनेर त्यो फेरि ओरिजिनललाई हामीले उच्चारण गरेर बचाउनु पर्ने लिम्बूहरू सबै भएर, त्यो अरू जात जातलाई खेदाउनुलाई होइन, देखासिकी गरेको पनि होइन, हाम्रो त ओरिजिनललाई बचाउने प्राकृतिकको then त्यो आएको छ। मैले त्यसरी बुझेँ। पान्थरमा पान तत्त्व भनेर पञ्चतत्त्वको प्रतिनिधित्व यो विद्यालय, अनि मैले त्यसरी बुझेँ। अनि निसा मिम फागुनन्द गुरु सातौँ अवतारमा अनि श्रीजङ्गा चाहिँ भाषा लिपिमा भोटे दाजुभाइ रहेछ, हाम्रो दाजुभाइ रहेछ। अब हामी दुङदुङ्गे साम्बाङ भनेर सियुके मुदेन, अब त्यो उहाँहरू मलाई त दर्शन छ, सँगै हुनुहुन्छ आत्मा। अनि त्यसले गर्दा भोटेहरू हामी एउटै दाजुभाइ रहेछ। अब भुजेल यो जात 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 धेरै थरको छौँ, हामी एउटै रहेछ। अब छेत्री बाहुनहरू चाहिँ तेम्बोसे मामालीको सन्तानमा कान्छी आमाको सन्तान रहेछ। अब त्यो त्यसमा अब उहाँहरूले उपभोग गर्नु पाउनुभयो, तर पालो पिलो अब हामीले लिम्बू भाषा पनि उच्चारण गर्दा अब सबैलाई राहत पुग्छ। त्यति हो मेरो कुरा चाहिँ।
हुन्छ, नमस्कार सेवारो।